राधे राधे। 36 इयर्सको यो मेल पाम हो। यहाँनिर त्यति क्लियर फोटाहरू चाहिँ छैन, नर्मल छ हैन। अब यहाँनिर हेर्दाखेरि यो धनुष आकारले बनेको छैन, याद गर्न सक्ने क्षमतामा कमजोरी, फास्ट लिएको निर्णयले घाटा दिन्छ र सोच्न सक्ने क्षमतामा ठिकठाकै रहन्छ। यो गुरु कौला सूर्य कौलाभन्दा होचो छ। यस्तो कन्डिसनमा रिक्सहरू लिएर कामहरू गर्न मन लाग्छ। आटी स्वभावको बनाउँछ व्यक्तिलाई, हिम्मतिलो स्वभावको बनाउँछ। र यो शनि कौला चाहिँ एकदमै सिधा छ, दुईटा औँला चाहिँ योभन्दा माथि पुगेको छ, गुरु कौला र सूर्य कौला। यस्तो कन्डिसनमा नेम फेम इज्जत प्राप्तिको योग राम्रै रहन्छ। गुरु अलिकति ढल्किएको छ, युगो स्वभावको बनाउँछ व्यक्तिलाई। कान्छोला टपसम्म पुगेको छैन। Account money management, finance, financial management यो कुरामा तपाईँ कमजोर हुनुहुन्छ भन्ने कुरा बुझ्न सकियो। यहाँनिर प्रत्येक पर्वहरू चाहिँ फ्लेन्जहरू लगभग सेकेन्ड फ्लेन्ज अलिकति सानो देखिन्छ फर्स्ट फ्लेन्जभन्दा र सेकेन्ड फ्लेन्जभन्दा थर्ड फ्लेन्ज बराबर कन्डिसनमा देखिन्छ। जति सोच्नुहुन्छ त्यति तपाईँले सफलता प्राप्त गर्नुहुन्न, सोचेअनुसारको सफलता प्राप्त गर्नुहुन्न। जति काम गर्नुहुन्छ त्यति सफलता प्राप्त गर्नुहुन्छ, जति वर्क गर्नुहुन्छ त्यति पैसा कमाउनुहुन्छ हजुरले है। अनि मेहनती स्वभावको बनाउँछ, एकदम कठोर टाइपको हथेली छ, हल्का नाडीका रेखाहरू बढी छन् यो हातमा। यस्तो कन्डिसनमा मेहनती बनाउँछ व्यक्तिलाई र चौडाइ लम्बाइ लिएर बनेको छ, बढी काम गरेरै प्रगति गर्ने योग चाहिँ देखिन्छ है। अनि यहाँनिर बच्चा बच्चीको योग चाहिँ डबलको योग बच्चा बच्ची देखिन्छ। यहाँनिर यस्तो कन्डिसनमा यतातिर क्लियर चाहिँ छैन, छोराको योग र छोरीको योग देखिन्छ, देखिन चाहिँ डबल छोराको योग देखिन्छ, तर यो क्लियर छैन, त्यही भएर म अलिकति यसलाई भन्न सकिनँ हैन। यहाँनिर चाहिँ यो आँखाको साइन छ, यसले चाहिँ तपाईँको एकदम सुन्दर स्त्री प्राप्ति गर्नुहुन्छ। अन्ननाचको कमी घरमा कहिले हुन्न, पकेटमा मनीको अभाव कहिले हुन्न र मिठो खाना पकाउने स्त्री प्राप्ति गर्नुहुन्छ। हात कौलो टाइप भन्दा पनि बढी अलिकति हार्ड टाइपको छ, कडा परिश्रम मेहनत गर्ने ठाउँमा पर्नुहुन्छ काम गर्नु पर्यो भने हैन। र अलि मेहनत गरेपछि मात्रै सफलता प्राप्त हुने हो हजुरको हातमा विशेष गरिकन। अब यहाँनिर दुई चारवटा देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो, बोलीचालीको भाषा मिठो, सेल्स र मार्केटिङ हजुरको लागि बेटर अप्सन राम्रो रहन जान्छ। बुध हजुरको अति राम्रो छ, बोलीचाली एकदम मिठो, देख्दा सुन्दर देखिनुहुन्छ। अब यहाँनिर योबाट विदेशबाट इन्कमको सोर्स अति राम्रो बनाइदिन्छ र यो रेखा यसरी तल्लो, यो तल्लो भागबाट गएको छ र यो कठोर टाइपको छ र नाडीका रेखा बढी भएको कारणले गर्दा तपाईँ यो पूर्वी कन्ट्रीहरूमा गएको हुनुपर्छ, विदेशी हुनुहुन्छ हजुर हुन चाहिँ पूर्वी कन्ट्रीमा गएको हुनुपर्छ। साउथ कोरियातिर जान्छन् यस्ता व्यक्तिहरू बढी। अनि यहाँनिर यो यसको बारेमा अलि जानकारी दिन्छु। दुई तिनवटा लाइनिङहरू छ, त्यो फुल लाइनिङहरू चाहिँ छैन, नर्मल लाइनिङहरू छ। यसले चाहिँ सूर्य ठिकठाकै छ हजुरको भन्ने कुरा बुझाउँछ। एजुकेसन लेभल ठिकठाकै रहन्छ, बेसिक नलेज प्रत्येक क्षेत्रमा थोरै थोरै नलेज प्राप्तिको योग बन्छ। तपाईँको पढेको आधारमै तपाईँले प्रगति गर्ने योग देखिन्छ। जति उमेर बढ्दै जान्छ त्यति तपाईँलाई मान्ने जन, तपाईँले सोधेर काम गर्नेको सङ्ख्यामा वृद्धि हुँदै जान्छ, तपाईँलाई मान्ने मान्छेको सङ्ख्यामा वृद्धि हुँदै जान्छ। उमेरसँगै तपाईँको इन्कमको सोर्स पनि अति राम्रो हुँदै जान्छ। यहाँनिर एउटा तेर्सो रेखा छ, यसले चाहिँ तपाईँको आफूभन्दा लेभल माथिको व्यक्तिसँग चिनजान उठबस बनाउने योग देखिन्छ। दुई चारवटा लाइनिङहरू छ, 55 वर्ष पछाडि अति उत्तम हजुरको लाइफस्टाइल रहनेछ। अब यहाँनिर यो बक्सको साइन हो या होइन हैन, एकदमै डाउटमा छु म। यदि यो लगभग हो जस्तो पनि छ। यस्तो कन्डिसनमा तपाईँको 32 वर्षभित्र घर जग्गा जोड्ने योग बनाउँछ, तर यो त्यति कम्प्लिटली बनेको छैन है। र यहाँनिर पनि त्यति ठुलो बक्सको साइन मैले देखिनँ, जसले गर्दा 32 भित्रमा घर जग्गा जोड्ने योगै होस् हैन, तर जग्गा जमिन किन्ने योग चाहिँ छ। घर जग्गा जोड्ने योग भयो हैन। 36मा पोजिसनमा पुग्ने योग र 48मा आफ्नो लक्ष्य प्राप्ति गर्ने योग देखिन्छ है। भित्री मङ्गल ठिकठाकै छ, त्यति आकर्षक छैन भित्री मङ्गल, हल्का ठिकठाकै छ भने घर फ्यामिलीमा तपाईँको इज्जत ठिकठाकै रहन्छ। सबभन्दा बढी चाहिँ बाहिर गाउँघर छरछिमेकमा एकदमै राम्रो मान सम्मान प्राप्ति गर्ने योग देखिन्छ। बाहिर मङ्गल अति राम्रो छ। कोही व्यक्तिसँग बोल्दा ऊर्जाका साथ बोल्ने, नेक्स्ट व्यक्तिबाट कम्फर्टेबल फिल हुनुहुन्छ। वर्षौँसम्म याद गर्ने यादगार टाइम पल बन्दछ है। तपाईँको हातमा चाहिँ 100% विदेश जाने नै रेखा छ। अब यस सानोमा चाहिँ केही न केही प्रब्लमहरू भएको जस्तो योग देखिन्छ, नजिकको व्यक्तिको मृत्युको योग देखिन्छ हैन। र यहाँनिर पनि छ, अलि समस्या भएको योग देखिन्छ। 18देखि 20 को अराउन्डमा चाहिँ एक्सिडेन्टको केसहरू या केही न केही घटना घटेको, नयाँ नजिकको व्यक्तिको मृत्यु भएको या केही न केही हजुरको हातमा चाहिँ देखिन्छ।
अब यहाँनिर हेर्न सक्नुहुन्छ मैले फाइन्ड आउट गरेको भनेको यो चाहिँ तपाईँको दुई चारवटा देशको भाषा बोल्न सक्ने बुझ्न सक्ने कम्युनिकेसन स्किल राम्रो हुन्छ, यसले चाहिँ देख्दा सुन्दर देखिनुहुन्छ। यहाँनिर ट्रायङ्गलको साइन छ, मल्टिसिटी कारोबार गर्ने योग देखिन्छ। नेपालमा भविष्यमा चाहिँ व्यापार व्यवसायबाट प्रगति गर्ने योग देखिन्छ हजुरको हातमा। अब यहाँनिर एउटा सानो फिस साइन छ, एउटा र दुईवटा। यो माथिको फिस साइनले तपाईँले पढेको नलेजको आधारमा प्रगति गर्ने योग देखिन्छ है। एउटा यसले चाहिँ तपाईँको पैसा सेभिङ राम्रो रहन्छ। यो तपाईँको लगभग यो अराउन्डदेखि लिएर यो अराउन्डमा हेर्ने भने यो सूर्य पर्वतभित्रै पर्छ। नेम फेम इज्जत कमाउने योग, मान सम्मान कमाउने योग र पैसा राम्रै कमाउने योग देखिन्छ। एउटा साइन मात्रै भेट्यो मैले, धेरै दुःख गरेर हेरेको एउटा साइन मात्रै भेट्यो, तर एउटा अर्को साइन पनि हुनपर्छ यो एरियामा है। सो त्यो भएर हल्का मैले कन्फ्युजन भएर त्यसलाई चाहिँ निकालिनँ मैले। तर यसले चाहिँ राम्रो इन्कमहरू गराउँछ हजुरलाई, लगभग लगभग करोडौँ पैसा कमाउने योग, घर गाडी जग्गा जमिन जोड्ने, करोडौँ सम्पत्ति जोड्ने योग हजुरको हातमा देखिन्छ। यत्तिको माछा साइनले पनि करोडको, यो दुईवटा माछाको साइनले करोडौँ सम्पत्ति बनाइदिन्छ। अब यहाँनिर शनिमा माछाको साइन, यसले चाहिँ एकदम लोभी बनाउँछ व्यक्तिलाई, जति उमेर बढ्दै गयो त्यति लोभ देखाउँछ सम्पत्तिमा होइन। अनि यहाँनिरको यो बक्सको साइनले पैतृक सम्पत्ति प्राप्ति गर्ने योग देखिन्छ, बाबुबाजेको सम्पत्ति प्राप्ति गर्ने योग देखिन्छ। सरकारी क्षेत्रमा लाभ प्राप्त गर्ने, आफूभन्दा ठुला लेभल व्यक्तिसँग चिनजान उठबस रहने योग देखिन्छ। यहाँनिर यो खालको रेखाले तपाईँको यस्तो खालका रेखाहरूले चाहिँ अस्ट्रोलोजी पामिस्ट्री साइन्सतिर ध्यान जाने है, मिस्ट्री साइन्सहरूमा बढी लगाव रहने योग देखिन्छ। बोलेका भनेका कुराहरू चाहिँ सुन्ने बढी होइन, जति उमेर बढ्दै जान्छ त्यति तपाईँ यी क्षेत्रमा लचकता हुँदै जानुहुन्छ है। अनि यो भाग अलिक बढी नै उठेको छ। यस्तो कन्डिसनमा दुईजना बिचमा खटपट रहन सक्ने सम्भावना देखिन्छ, बेला बेलामा मिसअन्डरस्ट्यान्डिङ हुन सक्ने सम्भावना बढी देखिन्छ। अब यो साइन छ, यो साइनमा कम्प्लिटली छैन है, यो यसरी अगाडि गएको छ, यो यसरी गएको छ। अब यसो गरेर यस्तो टाइपको हुन्थ्यो भने फिस साइन हुन्थ्यो, तपाईँ 100% अस्ट्रोलोजर बन्नुहुन्थ्यो। तर यो यस्तो छैन, यो चाहिँ यस्तो टाइपको छ, यस्तो टाइपको छ, जस कारणले गर्दाखेरि तपाईँले चाहिँ इन्कम पैसासँग सम्बन्धित, अब तपाईँ काम गर्दै जाँदा तपाईँले पर्ने कामहरू तपाईँले काम गर्न गाह्रो मान्नुहुन्न, अप्ठ्यारो मान्नुहुन्न, एकदमै मेहनती तरिकाले कामहरू गर्ने होइन, मजाले काम गर्ने, आफ्नो काम सक्ने, एकदमै त्यो अल्छी स्वभावको हुँदैनन् यस्ता व्यक्तिहरू, एकदमै राम्रो स्वभावको काममा लगनशील भएर काम गर्ने व्यक्ति हुन्छन्। र त्यही कारणले तपाईँको यो साइनले चाहिँ राम्रो इन्कम गर्ने बुढेसकालमा जब तपाईँ 35 क्रसपछि बल्ल इन्कम राम्रो हुने देखिन्छ। र इन्डिपेन्डेन्ट हुनुहुन्छ होइन, तपाईँको कसैले तपाईँलाई अन्डरमा राख्न खोजे तपाईँलाई मन पर्दैन, बुवा आमासँग पनि तपाईँ सँगै बस्दै बस्नुहुन्न, लाइफमा तपाईँ बुवा आमासँग सँगै बस्नुहुन्न, बुवा आमा अप्ठ्यारो परेको कन्डिसनमा, घरमा अप्ठ्यारो परेको कन्डिसनमा घर आउने, हेल्प गर्ने अनि आफ्नो बाटो लाग्ने। तपाईँ यस्तो बेला आइपुग्नुहुन्छ होइन, जति बेला घरमा तपाईँको खाँचो परेको हुन्छ त्यति बेला तपाईँ घर पुग्ने र तपाईँले हेल्प गर्ने र फेरि फर्किने योग देखिन्छ है। अब यहाँनिर यो माइन्ड लाइन एकदम सिधा छ, एकदमै दिमागिलो, दिमाग युज गरेर कामहरू गर्ने योग देखिन्छ। हार्ट लाइन चाहिँ हल्का घुमेको छ, उमेर बढेसँगै नरमता बढ्छ तपाईँको होइन। यो सिधा हार्ट लाइन हुन्थ्यो, यो एजसम्म लगभग अराउन्ड तपाईँको 35-40 अराउन्डसम्म त्यति मन ढुङ्गाको मन जस्तो फिलहरू हुन्छ। जब 35-40 क्रस गर्नुहुन्छ त्यस पछाडि तपाईँ चाहिँ राम्रो हुन्छ है। 35-40 पछाडि चाहिँ राम्रो देखिन्छ। यहाँनिर तपाईँको एफ साइन छ र यहाँनिर एफ साइन छ है। लगभग लगभग यो अराउन्ड 23 अराउन्डसम्म तपाईँले गरेको कामहरू बन्दैन, तपाईँलाई एकदमै समस्या तनाव भयो होला 23 अराउन्डसम्म, लगभग लगभग 18 इयर्स पछाडि 23 अराउन्डसम्म यो एजमा तपाईँले गरेको कामहरू नबन्ने, कतै जान खोज्यो नलाग्ने, भिसा नलाग्ने, यो त्यो होइन, यता त्यता धेरै दुःख पाउनुभयो होला 18 देखि 23 को अराउन्डमा। यदि तपाईँ विदेशी हुनुहुन्थ्यो भने पनि त्यहाँनिर तपाईँले भने जस्तो काम नपाउने होइन, अलिक मानसिक टर्चर बढी होइन, मनमा बढी कुराहरू खेल्ने त्यो कन्डिसन भयो होला। अनि 18 देखि 23 पनि तपाईँको ठिकठाकै रह्यो। 23 पछाडि अराउन्ड यो भनेपछि 23 30 35 40 45 23 30 31 32 33 33 पछाडि अब यहाँनिर 33 पछाडि 45सम्म लगभग लगभग यहाँनिर पनि एफ साइन छ। यो एजमा पनि तपाईँलाई डिस्टर्बेन्स हुनुहुन्छ भन्न बुझ्न पर्यो। अलिकति बढी तनाव रहने, काम गर्दै जाँदा पनि काम नबन्न सक्ने सम्भावना बढी रहने, कुनै काम कुनै चिज किन्दै हुनुहुन्छ भने त्यो किन्दा अब लास्ट स्टेजमा आएर त्यसलाई चाहिँ बिग्रिने, केसहरू बिग्रिने, कामहरू बिग्रिने, त्यस्तो खालको कन्डिसनमा जान्छ 45 को राउन्डसम्म। अब यो त्यति धेरै असर चाहिँ गर्दैन, तपाईँको भाग्यरेखा ठिकठाकै छ, फेरि समस्या छैन, त्यति ठुलो इस्यु चाहिँ हुँदैन, नर्मल नर्मल देखा पर्न सक्छ कुनै कुनै केसहरूमा है। अब लग्जरियस गाडी घोडा मोटर प्राप्तिको योग अति उत्तम, अति राम्रो देखिन्छ है। र देख्दा अति सुन्दर पनि हुनुहुन्छ, बडी स्ट्रक्चर एकदमै राम्रो रहन्छ यस्तो कन्डिसनमा। र यहाँनिर लाइफ लाइन डबल यो चन्द्रमातिर आकर्षित भएको छ एउटा, यस कारणले गर्दा तपाईँको म्याक्सिमम् लाइफ चाहिँ विदेशमै बित्नेछ र बुढेसकालमा नेपाल फर्केर बस्ने योग देखिन्छ। यो यदि यो कोठी हो भने तपाईँको अड्डा अदालत केसहरू पर्न सक्ने सम्भावना बढी देखिन्छ। अब हामी जान्छौँ लाइफ लाइनमा। अब यहाँनिर हेर्ने भने 20 भन्दा पहिला नजिकको व्यक्तिको मृत्युको योग देखिन्छ। 24 को राउन्डमा म्यारिडको योग देखिन्छ, 1-1.5 वर्ष तलमाथि हुन्छ, विचार गर्नुहोला यसमा चाहिँ। 25 को राउन्डमा डेथ देखिन्छ, 27 को राउन्डमा खर्च देखिन्छ, 25 को राउन्डमा नजिकको व्यक्तिको मृत्युको योग यो भयो, 27मा खर्च देखिन्छ, 30 को राउन्डमा तपाईँको ट्राभल हैन, 33 को राउन्डमा एक्सपेन्सेस खर्चको योग देखिन्छ, 34देखि 39 को राउन्डमा एक्सपेन्सेस, यो राउन्डमा 34देखि 39 को राउन्डमा एक्सपेन्सेस, यो एजमा त्यति भनेको जस्तो नहुने, जस्ट ठिकठाकै रहने योग, हल्का फुल्का बढी खर्चै भएको योग देखिन्छ। या यो एजमा लभ अफेयर हुन सक्ने चान्सेस रहन्छ तर सक्सेस हुँदैन है। अनि तपाईँको 40 को राउन्डमा एक्सपेन्सेस, यहाँ केही न केही घटना घट्न सक्ने सम्भावना या प्रब्लमहरू आउँछ यहाँनिर केही 40 को राउन्डमा बढी खर्च हुन्छ। 42 को राउन्डमा ट्राभल, 48 को राउन्डमा बढी तपाईँ चाहिँ ट्राभल गर्न मलाई मनपर्छ। 50 को राउन्डमा ट्राभल, 52 50देखि उतातिर चाहिँ डबल लाइफ तपाईँले दुईटा फ्यामिली पाल्नुपर्ने स्थिति बुझिन्छ है। 50 पछाडि अब कसरी हुन्छ के हुन्छ त्यो थाहा भएन, टु फ्यामिली पाल्ने स्थिति देखिन्छ। अब हामी जान्छौँ भाग्यरेखा मेन इम्पोर्टेन्ट लाइन है। अब 20 को राउन्डदेखि जस कमाइकाज ठिकठाकै रहने, कमाउने छोड्ने कमाउने छोड्ने भइरहेको थियो, ठिकठाकै छ। 26देखि कन्टिन्यू तपाईँको राम्रो इन्कम सुरु भयो र 28सम्म त्यति पैसा बच्ने योग भएन, 28सम्म खर्चै खर्च भयो, 28मा ठुलो एक्सपेन्सेस भयो हजुरको। अनि 30को ठुलो एक्सपेन्सेस, हल्का फुल्का एक्सपेन्सेस भयो, 34मा ठुलो एक्सपेन्सेस, सबभन्दा ठुलो एक्सपेन्स 34मा भयो। अनि 33देखि तपाईँको सेकेन्डरी इन्कमको सोर्स सुरु भयो है। अब 34देखि 35सम्म एउटा इन्कम 35सम्मको तपाईँले एक ठाउँमा जब गरिरहनु भएको थियो कि केही गर्दै हुनुहुन्थ्यो भने 34सम्म तपाईँको त्यो जब टिक्ने भयो, इन्कम टिक्ने भयो। अनि 33देखि अर्को सुरु गरेको काम सुरु हुने भयो, एकदमै राम्रो है। 33देखि गरेको कामले अगाडि कति टाइमसम्म जान्छ हेरौँ है। 36मा खर्चको योग, यसले खर्च दिन्छ, जग्गा जमिन जोड्ने योग सुरु हुन्छ, किन्ने किन्ने मन लाग्छ, अब चाहिँ घर बनाउनुपर्छ या जग्गा जमिन जोड्नुपर्छ, केही हुन्छ यो एजमा। अनि 43को राउन्डमा खर्चको यहाँनिर लाखौँ खर्च हुन्छ, यो चाहिने खर्च हुन्छ, जग्गा जमिनमै जान्छ। अनि 48मा यहाँनिर एउटा सानो धब्बा छ, यो धब्बामा ठुलो लस बेहोर्नुहुन्छ हजुरले, फाइनेन्सियल लस बेहोर्नुहुन्छ या केही न केही घटना घट्छ। 51मा तपाईँको यहाँनिर एउटा ठुलो एक्सपेन्सेस हुन्छ र 54मा ठुलो एक्सपेन्सेस, 55मा एक्सपेन्सेस। 55देखि अर्को इन्कमको सोर्स, यो चाहिँ नेपालमै हुन्छ, अर्को इन्कमको सोर्स एकदमै राम्रो हैन। यो चाहिँ यो भागदेखि यतातिर छ नि त, त्यो भएर हैन। त्यस पछाडि अगाडि तपाईँको जाने भनेको 65 अराउन्डसम्म तपाईँको कमाइ खास राम्ररी देखिनेछ, त्यस पछाडि तपाईँले कमाउन छोड्नुहुनेछ। अब चन्द्रमा ठिक छ, विदेशबाट अति राम्रो लाभ प्राप्त गर्ने देखिन्छ हैन। अब त्यति रेखाहरू छैनन्, नाडीका रेखाहरू छन्। विशेष गरी तपाईँको लाइफ बिजी भनेको 45देखि हो, अति बिजी, अति बिजी भनेको 45देखि बिजी हुन्छ। 1-1.5 वर्ष तलमाथि हुन्छ, यसलाई चाहिँ विचार गर्नुहोला हैन। अनि यो एजसम्म हल्का फुल्का डबल हार्ट लाइन, डबल मुटु चलाएको जस्तो भनौँ न, दुईवटा लाइफ चलाइदिएको जस्तो छ यो उमेरमा। अब यहाँनिर पनि सुरु छ, यहाँबाट सुरु छ कि यहाँबाट सुरु छ, यो 45 गराउनुसम्म डबल लाइफ चलाएको जस्तो, 45 46सम्म, 46 47को एजमा जाऊँ न, यही 48को राउन्डभित्रमा छ। तर यहाँनिर डबल म्यारिजको योग चाहिँ देख्दैन मैले, यो सिङ्गल म्यारिज भयो कि योभन्दा अगाडि म्यारिज गरेको भए, 20भन्दा अगाडि म्यारिज गरेको भए चाहिँ डबल म्यारिजको योग भयो होला होइन, नत्र यो म्यारिजको योग छैन। अनि यहाँनिर एक्सपेन्सेस खर्चको योग बढी देखिन्छ। यो 32 33 को अराउन्डमा कोठीको साइन छ, यसले अलिकति डिस्टर्बेन्स ल्याउने छ हजुरको, अलिकति बदनामी सहन पर्ने योग पनि हुनसक्छ कति कुनै पनि केसहरूमा हैन। तर यो नहोला, 36 राउन्ड भइसक्नुभयो, यसले कटिसक्यो होला हजुरको। यहाँनिर केही न केही घटना घटेको योग देखिन्छ। कोठी छ, नजिकको व्यक्ति मृत्यु भएको होला यो एजमा, यसले गर्दा अलिकति तपाईँलाई डिस्टर्बेन्स फिलहरू भइरहेको देखिन्छ है। ठुलो घटना नै घट्यो भनौँ न, बुझ्न सकिन्छ। यो कोठी एक्ज्याक्ट टाइम त छैन यो कोठीको, तर यो लगभग लगभग तपाईँको यो टाइम पिरियड गइसकेको छ हजुरको है। अब अरू यहाँनिर के छ, जग्गा जमिन जोड्ने योग यहाँ हेर्न सक्नुहुन्छ है। पैतृक सम्पत्ति प्राप्त गर्ने योग भइहाल्यो। जग्गा जमिन दुईवटा जग्गा जमिन अति राम्रो जोड्ने योग देखिन्छ। अब सुरु भइसक्यो 36 देखि। यहाँनिर जग्गा किनेको भए यो एजमा किनिसक्नुभयो हजुरले, र घर बनाउनु भएको यो एजमा बनाउनु पर्ने हो हजुरले, तर यहाँनिर चुहिएको छ। यो एजमा तपाईँले किन्न किन्न लागेको घर या जग्गा कुनै न कुनै एउटा गुमेको हुनुपर्छ हजुरको, केही कारणवश या केही समस्या भएर। अरू सबै ठिकै छ। यहाँनिर यहाँबाट तपाईँको सेकेन्डरी एउटा एन्जल लाइन पनि सुरु भएको छ। यसले तपाईँको धेरै रक्षा गरेको छ तपाईँको लाइफमा। यो एउटा यो प्रब्लम रक्षा गरेको छ, यो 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 होइन, यो राहु रेखालाई तपाईँको माइन्ड लाइनमा जानै दिएको छैन, जस कारणले गर्दा धेरै 4-5 वटा राहु रेखाहरूलाई यही नै क्याप्चर गरेको छ। जब तपाईँको यहाँबाट देख्न सक्नुहुन्छ यति धेरै रेखाहरू तलतिर झरेको छ। यस्तो कन्डिसनमा मृत्युको योग चाहिँ बन्छ है, यति धेरै मृत्युको योग चाहिँ नहुन पर्छ होइन। अब यो खर्चको योग भइहाल्यो, यो ट्राभलकै योगमा जान्छ, यो पनि ट्राभलकै योगमा जान्छ, एकदम खण्डित भएर अगाडि बढेको छ है। अनि यो लास्टमा चाहिँ अलिकति समस्या छ हजुरको लाइफमा। यो एजमा चाहिँ अलिकति जस उमेर पुगिसकेपछि अलिकति समस्या हुन्छ, स्वास्थ्यमा समस्या हुन्छ या केही न केही समस्या हुने योग देखिन्छ। कमाइ काज ठिकठाकै रहन्छ, अलिकति 50 प्लस पछाडि 2-4 वर्ष अलिकति जोगिएर रहनु होला। सम्पत्ति तपाईँको हातमा एक रुपियाँ नपर्न सक्ने सम्भावना देखिन्छ बुढेसकालमा चाहिँ। बुढेसकालमा जति कमायो कमायो अर्काको हातमा जाने सक्ने सम्भावना या छोराछोरीको हातमा जान सक्ने सम्भावना तपाईँको नाममा नरहने योगहरू देखिन्छ। त्यसले गर्दा अलिक डिस्टर्बेन्स चाहिँ बनाउँछ, यसलाई विचार गर्नुहोला। अरू सबै ठिकै छ, त्यो अल्छी फिल आलस्य फिल पनि छैन होइन, लाइफ एकदम बेटर रहन्छ। कुनै कुरा छुटेको छ भने सोध्नुहोला, जानकारी दिनुहोला, म हजुरलाई कल मार्फत जानकारी गराउँला। विशेष गरिकन तपाईँले अब एकचोटि फेरि यो फोटाहरू कम्प्लिट क्लियर बनाएर मलाई यस्तै खालको क्लियरिटीमा, यो टाइपको क्लियरिटीमा यहाँनिरको फोटा खिचेर पठाइदिनु होला, अनि मलाई कल गर्न सक्नुहुन्छ। केही कुरा छुटेको छ भने जानकारी दिन सक्नुहुन्छ। एउटा यो लाइन छ, एउटा यो लाइन छ, एउटा यो लाइन छ, एउटा यो लाइन छ, चारवटा लाइन छ। अति राम्रो पैसा कमाउने योग चाहिँ छ, नभएको चाहिँ होइन, गजब पैसा कमाउने योग देखिन्छ। हेल्थ वेल्थ एजुकेसन सम्पूर्ण कुराहरू अति राम्रो हजुरको देखिन्छ। हजुर धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा।